अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैलाई। यो एउटा फल हो। यो सयौं डबलीसम्म निरन्तरता दिएर यहाँसम्म ल्याइ पुर्याउनु हुने तमाम साहित्य प्रेमीहरूलाई अनेसास नवोदित हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। दीप प्रज्वलन हामीले साथीहरूले अगाडि पनि आएर केकको फोटो लिनु हुन अनुरोध गर्दछु। पछाडि मात्रै हुन्छ क्यारे फोटोग्राफर साथीहरू। यस 16 डबलीको सयौं डबलीको तर्फबाट हामी हार्दिक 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 साहित्यिक नमन गर्न चाहन्छौँ। यहाँहरूको साथ सहयोग र हौसलाले हामी आज सयौं डबलीसम्म पुग्ने एउटा यो अवसर पाएका छौँ। डबलीको केक खुवाउने र खाने कार्यक्रम भइरहेको छ। आजका प्रमुख अतिथिज्यूले सयौं डबलीको केक सभापतिलाई खुवाइदिनु भएको छ भने सभापतिले आजका प्रमुख अतिथिज्यूलाई केक खुवाएर कार्यक्रम अगाडि बढाइरहेका छौँ।
कतार च्याप्टर स्थापना भएको थियो र त्यस पछाडि नवोदित साहित्यिक वाचनालय स्थापना भयो। त्यस बखतको माहौल हेर्दाखेरि हामी साहित्यमा सकियौँ, अब साहित्यको अस्तित्व दोहामा रहँदैन जस्तो अवस्था सिर्जना भएको थियो र पछिल्लो समयमा हामी यति माथिसम्म पुग्न सफल भयौँ कि अहिले हामीले सयौँ डबली भव्यताका साथ सम्पन्न गर्दैछौँ। र अर्को मलाई गौरव लागेको कुरा के भयो भने 98औँ डबली हामीले काठमाडौँमा गरिरहँदाखेरि एनआरएनएको चुनाव ताका थियो, सबैजना व्यस्त हुनुहुन्थ्यो। कतारबाट पाल्नुहुने दुई तिनजना विशिष्ट श्रोताज्यूहरू र हामी कार्य समितिका दुई तिनजना मात्रै थियौँ र पनि 64जनाको उपस्थिति लगायत 56जना स्रष्टाहरूले आफ्ना रचना वाचन गर्नुभएको थियो। त्यति बेला मलाई यति गौरव महसुस भयो कि हामीले अरू केही गर्न नसके पनि साहित्यको फाँटमा एउटा फुल फुलाउने जमर्को गरेका रहेछौँ। र हामीले अहिले यो सयौँ डबली स्वर्ण जयन्ती मनाइरहँदा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गरिरहनुहुने विशिष्ट श्रोताज्यूहरू र बाहिरबाट हामीलाई सहयोग गरिरहनुहुने हाम्रा शुभचिन्तकज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस डबलीलाई भव्य सभ्य सम्पन्न गर्नको लागि सबैलाई यस मञ्चमा स्वागत गर्न चाहन्छु। म र
यस सयौं विशेष डबलीका सभापति महोदय, त्यसै गरी अति विशिष्ट अतिथि हाम्रो अन्तर्राष्ट्रिय नेपाली समाज केन्द्रका अध्यक्ष आदरणीय सर राधेश्याम नेपालीज्यू, विभिन्न डबलीका विशिष्ट श्रोताज्यूहरू र आजको यहाँहरू सबैको अगाडि साट्न चाहन्छु। मसँग यो पुरस्कार राशि छ, अनि त्यस पछाडि प्रमाणपत्र चाहिँ आइपुगेको छैन। सम्भवतः महासचिवज्यूले पछाडि पठाउनु होला। हाम्रो अध्यक्ष नै, केन्द्रको अध्यक्ष नै यहीँ हुनुहुन्छ, त्यसैले उहाँ मार्फत हाम्रो अनेसास नवोदित दुवै अध्यक्षलाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
चालु गरेर छोडिदिनु ल।
कतार च्याप्टर तेस्रो स्थान हासिल गरेको थियो र तेस्रो स्थानको पुरस्कार राशि $150 रहेको थियो र साथमा सम्मानपत्र पनि थियो, त्यो हामीले पाइसकेका छैनौँ। केन्द्र महासचिवले पछाडि पठाउने बाचा गर्नुभएको छ। धन्यवाद सर। र यो न्यू ह्याम्पसायर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्यू ह्याम्पसायरको स्मारिका 2020 रहेछ।
दाइ, चालु छ यो? चालु गरेर छोडिदिनु ल।
यो पनि यो कार्य समितिलाई हस्तान्तरण गर्नको लागि यहाँलाई अनुरोध गरेँ मैले। धन्यवाद सर, एकदमै आभारी छौँ हामी। आफ्नो अत्यन्त व्यस्त समयको बावजुद।
हामीले हाम्रो एकदमै छोटो समय कस्तो हुनु पर्ने रहेछ भन्ने केही कुराहरू मैले जापानमा सिकेर आएको छु। मैले आफ्नो तर्फ।
डबलीका अध्यक्षज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रका अध्यक्ष राधेश्याम लेकालीज्यू, उपस्थित सम्पूर्ण विशिष्ट श्रोता, साहित्यकार र सम्पूर्ण उपस्थित नेपाली जनहरूमा म तीर्थसङ्गम राईको नमन। मा जब कतारमा अनेसासको स्थापना भयो, त्यसपछिका साहित्यिक गतिहरूमा कयौँ दिन, कयौँ समय, कयौँ रात हामीले सँगै सहयात्रा गऱ्यौँ र आज पनि मलाई लाग्दैछ उहाँ हाम्रो साथमा हुनुहुन्छ। म सबैभन्दा पहिला यो डबलीको उत्पत्ति र इतिहास बारेमा प्रश्न पार्न चाहन्छु। सन् 2008 मार्च ताका कतारमा एउटा अर्को साहित्यिक संस्थाको उदय भयो, नवोदित साहित्यिक वाचनालय, जसका त्यस ताकाका संरक्षक टिभी कार्कीज्यू यहीँ हुनुहुन्छ। उहाँकै घरमा बसेर हामीले विधान तयार गऱ्यौँ, अधिवेशन गऱ्यौँ र एउटा संस्थाको उदय गऱ्यौँ। त्यही संस्थाले जेद्दा पार्कको एउटा कविता कुनामा महिनाको हरेक शुक्रबार, दोस्रो शुक्रबार केही साहित्यिक गतिविधि, साहित्यिक कविता रचना वाचन गर्ने परिपाटीको हामीले थालनी गऱ्यौँ। गर्मी बढ्दै गयो, पछि कतारको कानुन, कतारको परिवेश तपाईँ हामीलाई थाहा छँदैछ, हामीलाई त्यो वाचन गर्न गाह्रो भयो। त्यसपछिको विकल्प के? त्यस ताकाका अनेसासक अध्यक्ष दीपक भेटवालज्यूले नेपालमा हुनुहुन्छ, मोबाइल पुस्तकालयका संयोजक ईश्वर दाहालज्यू अहिले नेपालमा हुनुहुन्छ र म तिनजना बसेर जेद्दा पार्कमा एउटा छलफल र बहस गऱ्यौँ। अबदेखि हामीले हाम्रो डबली सुरक्षित, सभ्य र नियमित रूपमा एउटा हलमा सुरु गरौँ, 2 घन्टाको कार्यक्रम गरौँ, साहित्यिकमय होस् र त्यस कार्यक्रममा एउटा व्यक्तित्वलाई निम्तो गरौँ जो विभिन्न क्षेत्रमा, साहित्यमा, समाजसेवामा, राजनीतिकमा, श्रममा, व्यवसायमा सबै क्षेत्रका मानिसहरूलाई एकजना निम्तो गरेर उहाँको रहबरमा उहाँलाई विशेष श्रोता राखेर कार्यक्रमको सुरुवात गऱ्यौँ भनेर हामीले एउटा योजना बनायौँ र त्यो योजना हामीले शिखर सरलाई भन्यौँ। उहाँ अत्यन्त उत्साहित हुनुभयो। आज तपाईँहरूको अगाडि हामी यो माइकमा बोलिरहेको छौँ। शिखर सरले किनिदिनु भएको माइकले आज सयौँ डबली पार गरेको छ। मलाई थाहा छ, हामी कविता भन्थ्यौँ, उहाँ अगाडि क्यामेरा यसरी रेकर्ड गर्नुहुन्थ्यो र बेलुका गएर एडिट गरेर युट्युबमा हाल्नुहुन्थ्यो। साहित्यमा उहाँको त्यति लगाव थियो। त्यसरी त्यो डबली बढ्दै बढ्दै आज हामी सयौँ डबलीमा आइपुग्यौँ। सन् 2014 मार्च 9 गते उहाँको देवासानपछि हामी विक्षिप्त बन्यौँ। हामीले रानो घुमाएको महसुस 3-4 मिनटसम्म गऱ्यौँ। त्यतिखेर मैले एउटा योजना बनाएँ। एज म त्यतिखेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष थिएँ, एउटा कार्यपत्र तयार गरेँ र सबैलाई मैले इमेल गरेँ। सायद बिल सर हुनुहुन्छ, उहाँले पनि त्यो इमेल देख्नुभएको होला। सागर नेपाल सर, टिभी दाहरूलाई मैले त्यतिखेर कुरा गरेँ। हामीले एउटा यस्तो अवधारणा ल्याउँदैछौँ, एउटा मानिसले गरेको उहाँको जुन सत्कर्म छ त्यसलाई सधैँभरि जीवित राख्नको लागि प्रवासमा, त्यो पनि कतारबाट यति परिस्थिति यति कठिन बावजुद पनि हामी यो योजनामा छौँ भनेर मैले छलफल गरेँ। त्यस ताका मलाई लाग्यो बा त्यो मेरो एउटा भावना थियो कि उहाँप्रतिको आकर्षण थियो कि अथवा उद्वेग थियो कि अथवा प्रेम थियो, मैले त्यो गरेँ। त्यस पश्चात त्यो गर्ने क्रममा धेरै एक्सर्साइज गरेँ। नेपाल गएँ, मैले गुठी सम्बन्धी नियमहरू बुझेँ। आहुति दाई नेपालमै हुनुहुन्छ, राजन लुकारुङ उहीँ हुनुहुन्छ, उहाँसँग मैले छलफल गरेँ। दाई मैले यस्तो एउटा चिज सोचिरहेको छु, गर्न सकिन्छ भन्दा तिमीहरूले गरेर ल्याऊ, हामी यहाँ सहयोग गर्छौँ। त्यो गर्दा गर्दै आज 4 वर्ष 5 वर्ष बितेछ। हामी उचित समयको पर्खाइमा थियौँ। 100 डबलीमा अध्यक्ष सीतारामजी र मेरो एक दिन छलफल भयो, यही डबलीमा सुरुवात गरौँ न त। यति लामो समयसम्म बिर्सन नसक्नु भनेको सायदै प्रेम होला, सम्मानै होला। त्यो हामीले हिम्मत गऱ्यौँ र हिम्मतका साथ मैले म्याडम सविता श्रेष्ठ वैद्यज्यूलाई फोन गरेँ, अनुमति मागेँ। उहाँको परिवारबाट एउटा सकारात्मक सुझाव आएपछि हामी आज अगाडि बढिरहेको छौँ। मैले प्रस्तुत गर्ने कार्यपत्र आज छलफलको विषय हो। संस्थागत घोषणा त छँदैछ। यस घोषणा पश्चात हामी नै बसेर यसमा गहन छलफल गर्नेछौँ, विधान बनाउनेछौँ, कार्यदल बनाउनेछौँ र यसलाई लिगली रूपमा कतारमा मात्र नभएर नेपालमै पनि नेपाल सरकारबाट दर्ता गरेर एउटा गुठीको रूपमा दिनेछौँ भन्ने मेरो अवधारणा पत्र तपाईँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। मैले यसलाई नाम दिएको छु अनेसास शिखर वैद्य पुरस्कार अवधारणा तथा घोषणापत्र 2076। आदरणीय साहित्यप्रेमी तथा समाजसेवीहरूमा साहित्यिक नमस्कार। प्रस्तावना। कतारी श्रमिक नेपाली डायस्पोरामा नेपाली श्रमिकहरूको आगमनसँगै नेपाल र नेपालीहरूको पहिचान, भाषा, साहित्य, कला, संस्कृति र सामाजिक क्रियाकलापहरूको सुरुवात भयो। यो नवीनतम सुरुवातसँगै सरल, सहयोगी र साहित्यप्रेमी स्वर्गीय शिखर वैद्यको मार्च 1, 1998मा कतार प्रवेश भयो। कतारमा कार्यरत नेपालीहरूको प्रतिष्ठा र पहिचानमा उहाँको आगमनले नयाँ आयाम थप्यो। सामाजिक संस्थाको स्थापना, एनआरएनको स्थापना, साहित्यिक संस्थाको उदय, नेपाली नियोगको समन्वयमा उल्लेखनीय भूमिका रह्यो उहाँको।
चालु छ कि छैन यो?
उहाँको यो सत्कर्मलाई सधैँ सम्झिरहन अथवा शिखर वैद्यलाई अजर अमर बनाइरहनका लागि उहाँद्वारा स्थापित अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टरले उहाँको सम्मानमा पुरस्कार गुठीको अवधारणा ल्याएका छौँ।
हेर्न त एकचोटि। खै त कसैले पनि हेरेको देखिनँ। तीर्थ
यो प्रारम्भिक छलफलका केही बुँदाहरू तपाईँ समक्ष राख्न चाहन्छु। यसलाई पछि हामी बृहतमा छलफल गर्नेछौँ। बुँदा नम्बर 1, पुरस्कारको नाम अनेसास शिखर पुरस्कार,
एकचोटि यसरी समाउनु त, यसलाई दुइटै हाल्न मिल्छ कि यसलाई समाउनु त मोबाइल अडिन्छ होला।
शिखर अनेसास पुरस्कार अथवा अनेसास शिखर वैद्य पुरस्कार अथवा योभन्दा अन्य नाममा पनि हामीले उहाँलाई सम्झेर राख्न सक्नेछौँ।
भेटिन्छ नि अहिले।
बुँदा नम्बर 2, पुरस्कारको राशि यो हाम्रो संस्थाको हैसियत अनुसार अहिलेको लागि सुरुवाती हरेक वर्ष 10,000 नेरूबाट सुरु गरेर अथवा त्योभन्दा बेसी पनि राख्न सक्छौँ, ताम्रपत्र र त्योभन्दा बेसी पनि हामी राख्न सक्छौँ। 3 नम्बर, पुरस्कार हरेक वर्ष शिखर वैद्यको जन्म जयन्ती अथवा स्मृति कुनमा दिने भनेर प्रस्ताव गर्न सक्छौँ। मेरो आफ्नो व्यक्तिगत राय चाहिँ के हो भने नेपाली साहित्यमा जहिले पनि मृत्यु पश्चात मात्रै पुरस्कारको गठन गर्ने गरिन्छ। केही साहित्यिक पुरस्कारहरू मृत्युभन्दा अगाडि पनि सुरु भएका छन्। हामीले पनि एउटा गल्ती गऱ्यौँ, उहाँको मृत्यु पश्चात त्यो पुरस्कारको अवधारणा आएको छ। त्यसैले सकेसम्म स्मृति पुरस्कारभन्दा जन्मोत्सव पुरस्कार उत्साहका साथ लिन र दिन सहज हुन्छ र मेरो प्रस्ताव चाहिँ सकेसम्म उहाँको जन्म जयन्तीमै पुरस्कार दिँदा राम्रो होला भन्ने मेरो आफ्नो प्रस्ताव हो। पुरस्कारको सर्वाधिकार अथवा संरक्षकत्व उहाँको परिवारमा निहित रहनेछ र त्यसलाई सहयोग गर्नको लागि एउटा छुट्टै कार्यदलको स्थापना गरिन सकिनेछ। पुरस्कारको राशिका लागि छुट्टै अक्षय कोषको निर्माण गरिनेछ। अक्षय कोषको तयारी सबैको छलफल र सुझावमा तयारी गरिनेछ। पुरस्कार दिने विशेष विधा व्यक्तित्वहरू भाषा साहित्य, कला सङ्गीत, समाजसेवा या अन्य कुनै विधाकालाई पनि पुरस्कार दिन सकिनेछ कि भन्ने बहस चलाइनेछ। पुरस्कारको घोषणामा निर्णायक मण्डल परिवारबाट एकजना र अन्य कार्यदलबाट एकजना राख्ने छलफल गरिनेछ। पुरस्कार प्रदान गरिने सीमा क्षेत्र, हामी कतारमा छौँ, पुरस्कार कस कसलाई दिन सकिन्छ भन्ने सीमा क्षेत्रको लागि शिखर वैद्य प्रवासमा उहाँको पुरस्कार स्थापना भएकोले सम्भवतः पहिलो प्रायोरिटी प्रवासमै कतार, मलेसिया, अमेरिका, जापान प्रवासकै व्यक्तित्वहरूलाई दिने हो कि, अर्थात् प्रवासको बारेमा लेख्ने, प्रवासको बारेमा चासो राख्ने नेपालमा रहेका बौद्धिक व्यक्तित्वहरूलाई दिने भन्ने पनि हामी छलफल गर्नेछौँ।
पुरस्कारको घोषणामा निर्णायक मण्डलमा एकजना परिवार र अन्य 3जना अथवा 4जना हामी त्यो गठन गर्ने एउटा प्रावधान राख्नेछौँ र पुरस्कार घोषणा एक महिना अगाडि गर्नेछौँ भन्ने एउटा चिज बुँदा छ। बुँदा नम्बर 9, पुरस्कारको प्रदान गरिने सीमा क्षेत्र मैले भनिहालेँ। सीमा क्षेत्र भन्नाले अर्को सीमा क्षेत्र नेपाली भाषा अथवा मातृभाषा अथवा नेवारी भाषा अथवा अन्य भाषा लेख्ने लेखकहरूलाई पनि दिने हो कि भन्नेमा पनि हामी छलफल गर्नेछौँ। र बुँदा नम्बर 10, पुरस्कार प्रदानका लागि अनेसास शिखर वैद्य पुरस्कार अर्थात् योसँग मिल्ने नाम नेपाल सरकारमा दर्ता गरिनेछ। साथै शिखर वैद्यको जीवनी, साहित्यिक कृतिहरूलाई प्रकाशन गर्ने प्रस्ताव छ। यो मेरो प्रस्तावहरू भयो। अब तपाईँलाई लाग्ला शिखर वैद्यको बारेमा बोलिरहँदाखेरि धेरै त नयाँ हुनुहुन्छ, उहाँ को हुनुहुन्छ भन्ने लाग्ला। उहाँको म व्यक्तिगत विवरण र पारिवारिक विवरण तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। व्यक्तिगत परिचय, नाम शिखर वैद्य, जन्ममिति 2019 साल मङ्सिर 11 गते सोमबार, तदनुसार 26 नोभेम्बर सन् 1962, जन्मस्थान पोखरा कास्की, स्थायी ठेगाना साईबाबा मार्ग बालाजोत चक्रपथ काठमाडौँ हाल, शिक्षा स्नातक त्रिविवि तथा इलेक्ट्रोनिक कम्प्युटरमा नेपाल, भारत, अमेरिका, कतार लगायत विभिन्न स्थानहरूबाट तालिम प्राप्त। पेसा कम्प्युटर विशेषज्ञ तथा तथ्याङ्क विश्लेषक। कतार प्रवेश मार्च 1 सन् 1998। साहित्य विधा मलाई लाग्दछ कतारमा सबैभन्दा पहिला निबन्धमा कलम चलाउने उहाँ नै हुनुहुन्थ्यो। कान्तिपुर र राजधानीमा उहाँको निबन्धहरू हामीले पढ्न सक्थ्यौँ। निबन्ध, उहाँ कथा पनि लेख्नुहुन्थ्यो, कविता र अन्य विधाहरूमा पनि उहाँको दखल थियो। केही कविता त उहाँको मसँग इमेलमा अझै पनि सुरक्षित छ। त्यस्तै उहाँ र हामीले सन् 2013मा 2 वर्ष पुगेको उपलक्ष्यमा एउटा डबलीले विशेषाङ्क निकालेको थियौँ, रेगिस्तान र सपना भन्ने एउटा चाहिँ 208 पेजको पुस्तक। त्यसको सम्पादन शिखर वैद्य, हेमन्त परदेशी र म स्वयं आफैले गरेका थियौँ। त्यो ताका उहाँसँग हाम्रो धेरै छलफल हुन्थ्यो नेपाली भाषा साहित्यको बारेमा। उहाँ आबद्ध सङ्घ संस्थाहरू आजीवन सदस्य उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रका संस्थापक संयोजक तथा सल्लाहकार संयोजक हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टरका। त्यस्तै तपाईँ हामीलाई थाहा छ एनआरमा उहाँको लामो एउटा अभियान तथा भूमिका थियो, उहाँ पार्षद बन्नुहुन्थ्यो हरेक साल। र नेपाली नियोग कतारमा नहुँदाखेरि उहाँको भूमिका उल्लेख्य रह्यो, तपाईँ हामी सबैलाई थाहा छ। पासपोर्टमा नाम लेख्नदेखि लिएर फारम भर्नसम्म उहाँको आफ्नो उल्लेख्य भूमिका रहेको थियो। पारिवारिक परिचय, बाबुको नाम चन्द्रकान्त वैद्य, आमाको नाम शारदा वैद्य, श्रीमतीको नाम सविता श्रेष्ठ वैद्य, छोरा सगुन वैद्य जो आज हाम्रो कार्यक्रममा आउनुभएको छ, बुहारी सेहरोज हामीसँग उपस्थित हुनुहुन्छ र कान्छा छोरा गौतम वैद्य। कतारमा उहाँ एउटा डार्बिस ट्राभल कम्पनीमा कार्यरत हुनुहुन्थ्यो र उहाँको देहावसान विक्रमसम्म 2070 11/25, तदनुसार 9 मार्च 2014। मलाई लाग्दछ यो घोषणापत्र र अवधारणा पत्र मैले पढिसकेपछि यसका केही विधिहरू छ। हाम्रो संस्थाले उहाँको परिवारलाई अनुमति लिँदै यो घोषणापत्र मैले पढेँ। म संस्थाको अध्यक्ष र हाम्रो आजको प्रमुख अतिथि केन्द्रका अध्यक्षज्यूलाई यो घोषणापत्र प्रदान गरिदिनु हुन म अनुरोध गर्दै म्याडम सविता श्रेष्ठ वैद्यज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। आजको दिनदेखि शिखर वैद्य सरको पुरस्कारको घोषणा भइसकेको छ। म त्यस्तै मञ्चमा छोरा बुहारीलाई पनि बोलाउन चाहन्छु। Please come stage, Sehnaz and Mister son.
आज सयौं डबलीमा एउटा विशेष दिन पारेर शिखर वैद्य सरको पुरस्कारको हामीले घोषणा गरेका छौँ। यो घोषणा तपाईँहरूको हिम्मत, तपाईँहरूको साथ र सहयोगले हामीले गरेका छौँ। यसलाई सकारात्मक रूपमा तपाईँले लिइदिनुहुन्छ भन्ने हामी विनम्र अनुरोध गर्दै तपाईँहरू हामी बसेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ, जीवन्त गर्न सकिन्छ र सत्कर्ममा हामी के योगदान गर्न सक्छौँ भन्ने हाम्रो छलफल पछि गरौँला। अहिलेलाई सम्पूर्ण फ्यामिलीवाला धन्यवाद। र अलिकति बाँकी छ कार्यक्रम। म अध्यक्षज्यूलाई मञ्चमा बोलाउन चाहन्छु र यो पुरस्कारको गुठीको सुरुवात संस्थागत तरिकाले उहाँबाट म सुन्न चाहन्छु।
धन्यवाद तीर्थसङ्गम राईज्यू, अनेसास कतार च्याप्टरका सल्लाहकार अथवा पूर्व अध्यक्ष हुनुहुन्छ। अनेसास शिखर वैद्य पुरस्कारको अवधारणा र घोषणापत्रको बारेमा बृहत रूपमा तीर्थसङ्गम राईज्यूले बताइसक्नु भएको छ र म छोटोमा के भन्छु भने हामीसँग एउटा संयोग जुरेको छ। भर्खरै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर उत्कृष्ट च्याप्टरहरूमध्येको तेस्रो च्याप्टरको रूपमा पुरस्कृत भएको छ र जुन जापानमा भएको सम्मेलनमा अनेसासकी सचिव माया केसीज्यू सहभागी हुनुभएको थियो र भर्खरै उहाँले हामीलाई पुरस्कार हस्तान्तरण गरिसक्नु भएको छ। र हरेक राम्रो कामको लागि प्राप्त भएको चिज राम्रो कामको लागि नै खर्च हुनुपर्छ भन्ने हाम्रो मान्यता। र म आजको यही कार्यक्रम मार्फत, आजको यो स्वर्ण डबली मार्फत सुरुवात गरिएको, घोषणा गरिएको एउटा राम्रो कामको सुरुवातको लागि, बिउ कोषको लागि हामीसँग प्राप्त $150 संस्थागत रूपमा अनेसास शिखर वैद्य पुरस्कार कोषको लागि हस्तान्तरण गर्ने घोषणा गर्दछु।
धन्यवाद अध्यक्षज्यू। हामी कार्यक्रमको अन्तिममा छौँ। शिखर सरको बारेमा बोलिरहँदाखेरि उहाँद्वारा सृजित एउटा छोटो म दुई लहर कविता प्रस्तुत गर्न चाहन्छु। सन् 2012 ताका उहाँले एउटा कविता मलाई इमेल मार्फत प्रेषित गर्नुभएको थियो र तीर्थजी यो कविता तपाईँले हेरिदिनुहोस् न भन्ने आग्रह गर्नुभएको थियो। त्यही कविताको म केही पङ्क्ति तपाईँहरू समक्ष सुनाउँछु। उहाँले यस कवितालाई शीर्षक दिनुभएको छ नारी। कृपया हल्ला नगर्नुहोला। नारी। उहाँको कविता लेख्ने शक्ति लयमा अत्यन्तै मिठास थियो। उहाँले लयात्मक कविता अथवा गीति कविता लेख्नुभएको थियो र उहाँ आफैले पनि वाचन गर्नुभएको थियो डबलीमा आएर। त्यस ताका म सम्झिरहेको छु। सुन्दरताकी मूर्ति, सौन्दर्यकी खानी, मृगनयनी मनहरिणी ब्रह्मा सृष्टि उनी, रसित अधर ललित केश पास तनी, चट्ट जिउडाल माधुर्य चाल बाणी। एउटा यो छन्दमा लेख्नुभएको कविता तपाईँलाई मैले सुनाएँ। म अलिक सकसमा थिएँ केही दिनदेखि यता, यो घोषणा कसरी गरौँ, कहाँबाट सुरु गरौँ, म सकसमा थिएँ। बिहान उठेँ, सबैभन्दा पहिले मैले मेरो आमा हुनुहुन्न, सासु आमा हुनुहुन्छ, उहाँलाई फोन गरेर आशीर्वाद मागेँ। आमा, आज एउटा यस्तो काम गर्न गइरहेको छु, आशीर्वाद दिनुहोस्, शक्ति प्रदान गरियोस्। मैले आमालाई सुनाएँ, आमा खुसी हुनुभयो। त्यसपछि मैले आफ्नो श्रीमतीलाई सुनाएँ र हिम्मतका साथ आएर घोषणा गरेँ। मन अलिक हल्का भएको छ, तर एउटा ठुलो जिम्मेवारी लिएर फेरि हामी अघि जाँदैछौँ। तपाईँहरूको साथ विश्वासले हामी एक कदम अगाडि त बढ्यौँ, तर यो लामो यात्रा, यो यात्रा युगान्तकारी यात्रा होस् भन्ने मेरो मनको कामना, हाम्रो मनको कामना हो। तपाईँ हामी कता रहौँला नरहौँला, तर यो पुरस्कार सदैव रहोस् भन्ने मेरो सबैमा अनुरोध र सदिच्छा। यो 100 डबली हो। भरे कविता सुनाउन म सायद नसकुला, त्यसैले अहिले नै एउटा कविता शिखर सरको फोटो अगाडि वाचन गर्न लागिरहेको छु। केही दिन अगाडि हामीले फेसबुकमा देख्यौँ, तराईको कृषक उखु र चिनीको मोल माग्न देशमा सरकारको अगाडि घुँडा टेकिरहेको थियो। उसको लुगा हेरेँ मैले, उसको आँखाको चुहिरहेको आँसु हेरेँ, उसको चियाको कप हेरेँ र सडकमा सुतिरहेको फोटो हेरेँ। रामविलास महतो, जो किसान हरेक साल उखु फलाउँछ र सरकारलाई चिया पिलाउँछ, त्यही किसानले आफ्नो पसिनाको मोल माग्नको लागि सिंहदरबार जानुपर्छ, त्यो पनि जीवनको 70 वर्षको सङ्घारमा। त्यही भएर एउटा कविता लेखेको छु, पोर्ट्रेट, रामविलासको याचना। म तपाईँहरूलाई कविता सुनाउन चाहन्छु। रामविलासको याचना। सरकार, म रामविलास महतो जीवनको 70 वर्षीय सङ्घारमा माथा टेक्न हजुरको सिंहदरबार पश्चिम गेट अगाडि हजुरकै पुर्खाको शालिग अघि उभिएको छु। सरकार, म रामविलास महतो जीवनको 70 वर्षीय सङ्घारमा माथा टेक्न हजुरको सिंहदरबारको पश्चिम गेट अगाडि हजुरकै पुर्खाको शालिग लिएर उभिएको छु। सयौं कोषको पैदल यात्राले थकित यी गोडाहरूले हजुरको कार्पेटमा उभिँदा सायद मेरो कुर्कुच्चाबाट बगिरहेको आलो रगत तपाईँले देख्न सक्नु भएन होला, महसुस गर्न सक्नु भएन होला। मेरो काँप्दै गरेको कम्पित स्वर, फाटेर दुजा दुजा भएको मैलो कपडा, सयौं दिनको भोक र निन्द्राले थकित मेरो अनुहार, कयौं दिनको भोकले निन्द्राले थकित मेरो अनुहार देखेर मलाई किसान होइन कुनै मगन्ते देख्नुभयो होला। तर सरकार, म हजुरकै देशको रामविलास महतो यानि कि एक कृषक हुँ। हजुरको यो राज्यमा केही दशक अघि प्रवेश गर्न अनुमति पत्र लिनु पर्थ्यो। अहिले म बिना अनुमति आएको छु। यो सहरको सडक गल्लीहरूले मेरा यी पौरखी घोडाहरू चिन्दैनन्, मेरो उदास चेहरा र मनभित्रको पीडा बुझ्दैनन्। शीतलहरले मुटु हल्लाउँछ, सिरेटोले कान र नाक लुच्छ, हजुरको पहरेदारहरूले नाङ्गो ढाडमा लाठी बजार्छन्। म रामविलास महतो हजुरको राज्यमा आफ्नो पसिनाको मोल माग्न आएको छु। म कुनै आतङ्ककारी होइन, न त मलाई चाहिएको छ कुनै राज्य, न त मलाई पहिचान चाहिएको छ। मलाई त मेरै उखुबारी प्यारो छ। मलाई मेरै कलिला नानीहरू प्यारो छ। मैले तिर्नु छ साहुको ऋण, नानीहरूको पढाइ खर्च, पोहोर श्रीमतीलाई जन्डिस लागेको थियो, त्यसको उपचार खर्च तिर्नु छ। सरकार, मलाई हजुरको निका बक्सिस होइन, मेरो उखुको उचित मूल्य दिए पुग्छ। म हजुरको राज्यमा फौजदारी गर्न आएको होइन, मलाई मेरो सपना फर्काइदिए पुग्छ। मैले रोपेका हरेक उखुहरू मेरा लागि सन्तान सरह हुन्। म हरेक बिहान उखुका बोटहरूमा सपना फुलिरहेको देख्छु। माघी होस् या छठ, त्यहीँबाट श्रीमतीलाई किनिदिनु छ रातो चुरा र रातै फरिया, किनिदिनु छ नानीहरूलाई एक अन्जुली खुसी। सरकार, मलाई बस्नु छैन हजुरको यो भव्य सहरमा, जहाँ हरेक दिन सपनाहरूको मलामी देखिन्छ। रात छिप्पिँदै गएपछि रत्न पार्क वरिपरि बेचिँदो रहेछ जुनको सौन्दर्य। मलाई मेरै गाउँ फर्कनु छ, मलाई मेरै गाउँ फर्कनु छ, जहाँ मलाई कुरेर बसिरहेकी छी झुम्की। नानीहरूले प्रतीक्षा गरिरहेछ मेरो पदचाप। सरकार, कि मलाई मेरो पसिनाको मोल दिनुहोस्, कि मेरो आत्मदाह स्वीकार गर्नुहोस्। म मरे म मात्र मर्दिन। हरेक साँझ बिहान हजुरको कपमा मुस्कुराइरहेको चिनीको स्वाद, यानि कि मगमगाउँदो तपाईँको देशको मुस्कान मर्नेछ। धन्यवाद।